रहेछ अम्बो, यहाँबाट कुद्ने बाटै बनाएको रहेछ नि त है।
हजुर।
ला लौ त साथीभाइ, हाम्रो छेमाको घर चाहिँ यस्तो छ, एकदमै मजाले लालुपातेहरू पनि फुलेको, एकदमै ठुलो एरिया। र यो रुखमा चाहिँ, यो रुखको मुनि चाहिँ हामी सधैँ गरम महिनामा अप्रेल मेतिर चाहिँ गिटार बजाउँदै सियाल ताप्दै बस्ने गर्थ्यौँ। यहाँ चाहिँ एकदमै मजा मजाले लालुपातेहरू पनि फुलेको छ। जग्गा पनि एकदम ठुलो छ। सधैँ प्रायः आउने गर्थ्यौँ। यहाँ आएपछि चाहिँ यहाँबाट कहीँ कतै जानु हामीलाई पटक्कै मन पर्दैन थियो। यहाँ चाहिँ मजा मजाको क्युट बाख्राहरू एकदमै मजाले जिस्किँदै गरेको। माछा छैन आसेङ?
माछा बच्चा भर्खर हालेको।
खोलाकै असला
अँ, खोलाकै।
बाँच्छ होला र खोलाको असला?
बाँच्छ बाँच्छ रहेछ हौ। मैले मसिनो छ र नि त, मसिनो।
ए उताबाट चाहिँ ल्याउनु भएको छैन?
ल्याउँछु नि म।
ए हजुर
एक भनिराखेको छु कि।
हजुर। लालुपाते त के मजाले फुलेछ हौ आम्बो। लु भाइहरू, कति महिना पुग्यो आसेङ यो बाख्रा?
यो अब एक महिना पुग्नु आँट्यो अब यो।
हजुर, राम्रो खालकै रहेछ है यो बाख्रा।
हजुर, एक महिना पुगेको छैन यो।
हजुर। र अब तपाईँहरूलाई म बाख्रा खोर देखाउँछु है। बाँसबाट चाहिँ हरेक कुरो बनिन्छ बनिन्छ भन्दै मैले हरेक भिडियोमा देखाउने गर्दथेँ है। आज लु हेर्नुहोस् है, एकदमै सजिलो प्रकारले कम्ती खर्चमै, तर मेहनत चाहिँ अलिक लाग्छ। र यो मला बाँसको खोर चाहिँ एकदमै मजाले खप्छ चोया बाँसभन्दा। अनि यो खोर बनाउनुमा चाहिँ मेहनत चाहिँ अलिकति छ, तर खर्च चाहिँ कमै छ। एकदमै मजाले मजाको बनिन्छ। यो चाहिँ हामीले एकदमै सजिलो प्रकारले बनाउनु सक्ने, साथै एकदमै कम खर्च। र बाख्रा दाईहरू चाहिँ के कसो गर्दैछ हौ? ए टिन्टा हालिरहेछ नि त। योहरू चाहिँ निकै जिस्किँदो रहेछ। निनी चाहिँ कता जानुभयो आसेङ?
घरमै छ।
घरमै छ?
हजुर।
ए यो रुख पनि मजाको छ, सालको बोट भन्छ तर यसलाई चाहिँ। यो सालको बोट हो आसेङ?
ए, यो ठुलो ठुलो।
हजुर।
हजुर, यो चाहिँ चिनिनँ, यो चाहिँ के को यो चाहिँ यो रुख चाहिँ चिनिनँ।
खै यो त पोइजन पो भन्छ हौ, यसले त पहेँलो फुल्छ नि होइन र?
होइन, पहेँलो फुल्दैन यसले। यसको पत्ता उयो काँचै बोल्छ यो।
हो र, यसको चोप पनि आउँछ आसेङ?
यसको चोप चाहिँ कुनै यसको काँचो बोल्छ।
सेतो
हाम्रोमा एउटा यत्रो छ एउटा। यो होइन, पोइजन होइन, यो फुल्दैन यसले। यसले फुल्दैन,
चोप त आएन, त्यो पोइजन भनेको जस्तो लाग्छ यो त।
फुल्दैन। ऊ बाख्राहरूले ऊ खान्छ।
ए भनेपछि पोइजन होइन रहेछ। लौ त उसो बाख्राले पनि मजाले खाँदैछ।
पोइजन होइन, पोइजन होइन।
अस्ति त निकै थियो होइन आसेङ यो खरायो?
खै के केले खाइदिन्छ खाइदिन्छ।
ए हजुर।
बोडा ऊ
ए यसले आफै बनाएको रहेछ है भनेपछि।
हजुर, आफै बनाएको यो।
अम्बो खान्छ यसलाई त।
के त यो आफै जाने बनाएको रहेछ नि त।
ए हो रहेछ अम्बो, यहाँबाट कुद्ने बाटै बनाएको रहेछ नि त है।
हजुर,
ला भित्र, अरे यो त अँध्यारो पो छ त अन्त।
उमा बस्दो रहेछ नि त, ओह्रालोमै बस्दो रहेछ नि त।
ए खान्छ यो खरायोलाई त।
कतिवटा के केले खाइदियो यो तलतिर गएर।
हजुर। पहिला चाहिँ यहाँ पाल्ने गर्थ्यो, 25-26वटा बाख्रा मजाले पालेको थियो। तर यहाँ चाहिँ निकै चितुवाले खतम बनाएर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कुच्चोको भण्डार स्टोरहरू जस्तो बनाएको देख्नुहुँदैछ तपाईँहरूले। अनि यहाँ चाहिँ एकदमै मजाले खेतीपाती पनि गर्छ। र यहाँ चाहिँ कोपीहरू तर झ्यारले अलिक खाएको रहेछ। र यो चाहिँ एकदमै दामी तामार्केको मुन्टा। यो तामार्केको मुन्टा चाहिँ दबाई पनि अरे, तर यो भात चाहिँ एकदमै मजाले रुचाउँछ है तामार्केको मुन्टा। एकदमै दामी अर्ग्यानिक सब्जी जङ्गलमा हुने।